नमस्ते घोराही, सन्चै हुनुहुन्छ? म पल काकाले गर्दा यो स्टेजमा आएको छु। सबले पल काकाले ताली पिट्नुहोस्।
नेपाली गीत सङ्गीतले पाएको एउटा हिरा पल शाह। हल्ला चाहियो, हल्ला चाहियो घोराही।
अवस्था छ। गाडीले अब अवस्था छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य आफ्ना लोक तथा दोहोरी गायक
गाडीले अब
कृपया यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तल तल टल्कियो बोल्ने गीत तपाईँहरूले सुनिरहनु भएको छ। तल तल टल्कियो अंश सुनेको यो गीतमा नायक पल शाहको अभिनय हामीले हेर्न पाउँछौँ। यही फागुन 14 गते अल नेपाल यो मुभी रिलिज हुँदैछ। यहाँलाई म जानकारी गराउन चाहन्छु,
Entertaining the nation.
मायालाई पानको पात, मायालाई पानको पात गर्नु। दाङले जन्माएको हिरा, नेपाली गीत सङ्गीतले पाएको एउटा हिरा पल शाह। हल्ला चाहियो, हल्ला चाहियो घोडाही। यसै गरेर यसै दाङ जिल्लाले जन्माएको अर्को एउटा हिरा पल शाह र विजयपुर भन्ने बित्तिकै अत्यन्तै नजिकको प्रिय व्यक्ति हुनुहुन्छ। विजयपुरलाई पनि यहाँहरूले त्यत्तिकै माया गर्नुभएको छ। यसै गरेर सानो पल शाह सानो अधिकारी, हाम्रो सानो सानो पल शाह सानो अधिकारीलाई पनि सँगै लिएर आउनु भएको छ। सानो अधिकारी।
दाइ क्यामेरा त फोकस हान्दैन, के हो पसिना भ्यात्तो हुँदैन म त। ए हान्दैन म त।
ओके डन। भित्र आउने वातावरण मिलाउँदै गर्नुहोला। म अगाडिबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। यही मुभी मायावी फागुन 14 गते अल नेपाल लाग्दैछ। यहाँलाई म जानकारी गराउन चाहन्छु, पल शाह अभिनीत चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुने जानकारी म सबैजनालाई गराउन चाहन्छु।
पसिना भ्यात्तो हो म त।
आज यो कार्यक्रममा, यो माघी मेलामा नेपाल मगर संघ घोराही नगरपालिका नगरले गरेको यो भव्य माघी मेला, यो कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको छ। यो कार्यक्रम सञ्चालन हुनका लागि यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। आज यो कार्यक्रममा तपाईँ हाम्रो दाङ जिल्लाको हिरा, नेपाली फिल्मी क्षेत्रले पाएको एउटा हिरा, मैले हिरा यो अर्थमा भनेको छु, तपाईँहरूले त्यति धेरै माया गर्नुभएको छ। आज हाम्रो यो कार्यक्रममा पल शाहको आगमन भइसकेको छ। हल्ला चाहियो, हल्ला चाहियो, हल्ला चाहियो। म यो स्टेजमा सरसम्मानका साथ निम्ताउन चाहन्छु तपाईँ हाम्रै प्रिय कलाकार, सर्वाधिक हिट कलाकार, हरेक दर्शक श्रोताहरूले माया गर्नुभएको कलाकार पल शाह। एकचोटि जोरदार ताली पल शाहका लागि। स्वागत गर्नुहुनका लागि म अध्यक्ष वेद बहादुर बुढा मगर, सांस्कृतिक संयोजक गोपाल बुढा मगर, यता बाबु रोका दाई, यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। पल शाहको टिममा प्रिय
हेलो विजय दाजु।
भाइ जुली ठाकुर, जसले हेयर डिजाइनरको रूपमा पल शाहलाई सहयोग गरिरहनु भएको छ, पल शाहको हरेक कार्यक्रमहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। पल शाहलाई बोलाउने हो, बोलाउने हो, बोलाउने हो त। ल म अहिले तपाईँहरूलाई पल शाह हल्ला चाहियो घोराही।
1, 2, 3, Paul Shah! Music off गर्नु होला प्लिज। पल शाह, पल शाह विजय पुन सान अधिकारीको लागि हल्ला चाहियो घोराही। स्वागत गर्नुहुनका लागि म अध्यक्ष वेद बहादुर बुढा मगरज्यूलाई अगाडि बसेर पल शाहज्यू, पल शाहकै टिमभित्र प्रिय भाइ जुरी ठाकुर, जसले हेयर डिजाइनरको रूपमा पल शाहलाई सहयोग गर्दै आइरहनु भएको छ। जुरी ठाकुरज्यूलाई पनि म यो स्टेजमा निम्ताउन चाहन्छु। जुरीजी नमस्ते। जुरी ठाकुरज्यू यहाँलाई पनि निम्ताउन चाहन्छु। अन्य चाहिँ अलिक पछाडि बस्दिनु होला कृपया। यसै गरेर प्रिय भाइ तपाईँ हाम्रै छोरो चेलो प्रिय कलाकार विजय पुनलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। प्रिय बाल्यकालदेखिको साथी भरत अधिकारीज्यूको पनि उपस्थिति भएको छ पलजीसँगै, उहाँलाई पनि यो स्टेजमा आएर आजको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हाम्रो भरत अधिकारीको भतिज सानो अधिकारी, उहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर प्रिय दाई प्रज्वल शाहज्यूलाई पनि, ए भरतको चाहिँ छोरा, पलजीको चाहिँ भतिज, हाम्रो सानो ठ्याक्कै पलजी जस्तै लागिरहेछ है हामीलाई। सान अधिकारी यहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। प्रज्वल शाहज्यू यहाँलाई पनि यो स्टेजमा निम्ताउन चाहन्छु। प्रिय ज्वाइँ सुरज योगी लमैको हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। कोरियोग्राफर प्रिय भाइ प्रशान्त मगर, उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर प्रिय भाइ अमित सन, यहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दै हल्ला चाहियो घोराही। पल शाह तपाईँहरूले सर्वाधिक मन पराएको रुचाएको कलाकार, जसको गीत सङ्गीत त्यत्तिकै सर्वाधिक हिट छन्, नेपाली चलचित्र त्यत्तिकै हिट छन्। यही फागुन 14 गते पल शाह अभिनीत नेपाली चलचित्र मायावी आउँदैछ, यहाँलाई पनि म जानकारी गराउन चाहन्छु। अबको यो वायरलेस माइक म नायक पल शाहलाई उपलब्ध गराउन चाहन्छु।
हस्, thank you, धन्यवाद तपाईँलाई एकदमै यति मिठो उद्घोषणको लागि। नमस्ते सबैलाई। आहा, आफ्नै ठाउँमा आउँदा झन् खुसी लाग्दो रहेछ। आफ्नै आमा आफ्नै बुवालाई भेटे जस्तो लाग्यो मलाई चाहिँ, आफ्नै साथीहरूलाई भेटे जस्तो लाग्यो, आफ्नै दाजुभाइलाई भेटे जस्तो लागेको छ मलाई आज। एकदमै घरकै फ्यामिली मेम्बरलाई भेटे जस्तो फिल भएको छ मलाई। Thank you, धन्यवाद। आमाहरूको आशीर्वाद लागिरहोस्, बुवाहरूको आशीर्वाद लागिरहोस्, दिदीबहिनी दाजुभाइहरूको माया लागिरहोस् सधैँ। सो आफ्नो गृह जिल्लामा यसरी आउन पाउँदा, तपाईँहरूले देख्न पाउँदा, भेट्न पाउँदा फेरि पनि खुसी लागेको छ। मेरो यो सेकेन्ड टाइम हो घोराइमा चाहिँ, र खुसीको सीमा छैन आज तपाईँहरूले देख्न पाएँ, भेट्न पाएँ। र आज हाम्रै बङ्गाली साथीहरू पनि हुनुहुन्छ यहाँ। मेरो भतिज सान दाङ घोराइकै हुनुहुन्छ होइन सान?
हजुर
नमस्ते भनिदियो।
नमस्ते घोराही, सन्चै हुनुहुन्छ? म पलकाले गर्दा यो स्टेजमा आएको छु। सबले पलकाले ताली पिट्नुहोस्। यही आउने फागुनको 14 गते मायावी फिल्म सबैले हेर्नुलाई। Thank you.
र हामीसँग विजय पुन पनि हुनुहुन्छ। विजय, स्वागत छ तपाईँलाई दाङमा, घोराइमा।
Thank you so much. नमस्ते घोराही, नमस्ते दाङ। सबैभन्दा सुरुमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र के अरे मगर सङ्घले गरेको कार्यक्रम भन्ने बित्तिकै है तपाईँहरूले जुन किसिमको माया दिनुभएको छ है, यो मेलाभित्र मैले सबैलाई देखिरहेको छु है। यो मेलाभित्र तामाङलाई पनि देखिरहेको छु, यो मेलाभित्र आचार्यलाई पनि देखिरहेको छु, यो मेलाभित्र मैले छेत्रीलाई पनि देखिरहेको छु, सबै जात जातिलाई देखिरहेको छु। तपाईँहरूले यति धेरै माया गरेर यो मलाई मेला अवलोकन गर्न आउनुभएको छ। तपाईँ सबैलाई धेरै धेरै नमस्कार, धन्यवाद।
अब हामी एकछिनमा यहाँ तपाईँहरूलाई डान्स देखाउनेछौँ र फागुन 14 गते के छ तपाईँले थाहा पाइसक्नुभयो। मायावी मुभी हेर्नको लागि सबैजना आफ्नो नजिकको सिनेमा हलमा जानु होला। Thank you, thank you so much. र भन्दै।
र हामीसँग रुबिना अधिकारी पनि हुनुहुन्छ। रुबिनालाई पनि दाङमा स्वागत छ। कहाँ हुनुहुन्छ रुबिनाजी? स्वागत छ उहाँलाई। उहाँलाई पनि टिका ए लाउनु भएको छ। ल रुबिनालाई स्वागत छ हाम्रो दाङमा। तपाईँ बाँकेको हुनुहुन्छ होइन? ओके, बाँकेको चेली हुनुहुन्छ रुबिनाजी, अनि दाङमा स्वागत छ तपाईँलाई होइन बाबु? स्वागत छ भनिदियो।
स्वागत छ।
ल हस्, thank you. अब एकछिनमा हामीहरू प्रस्तुति रहनेछ, सो सँगै नाच्नुपर्छ है त है। ल यहीँ नजिक आएर नाच्दा पनि हुन्छ तपाईँहरू, के हुन्न होइन, सँगै नाचौँ। यता पोस्टर छ, यो मेलालाई हार्दिक स्वागत छ भन्नुभएको छ मायावीको टिमले। सो मायावीको सम्पूर्ण टिमबाट पनि तपाईँलाई नमस्कार। मायावीको अरू आर्टिस्ट पनि आउँदै हुनुहुन्छ केही दिनमा। सो त्यही नै हो, फागुन 14 गते मायावी लाग्दैछ र मगर सङ्घलाई पनि एकदमै नेपाल मगर सङ्घलाई चाहिँ घोराईलाई चाहिँ बधाई छ, धन्यवाद छ तपाईँहरूले हामीलाई बोलाइदिनु भयो र तपाईँको एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ मेम्बर हुन पाउँदा मलाई खुसी लागेको छ। So yeah, thank you.
पलजी आज मगरको ज्वाइँ बन्ने जस्तो भएर आउनु भएको छ है। एकचोटि जोरदार ताली प्लिज। पल शाह तपाईँहरूले एकदमै मन पराएको, माया गरेको कलाकार, नेपाली गीत सङ्गीत नेपाली चलचित्रले पाएको कलाकार मायावी यही फागुन 14 गते आउँदैछ, हेर्नुपर्छ भन्नेले एकचोटि हल्ला गरिदिनुहोस्। Thank you. अब उहाँहरूको प्रस्तुति यो बिचमा हामीले राख्ने तयारी गरिरहेका छौँ। हाम्रो सान अधिकारी, हाम्रो पलजीको भतिज, हजुर सान अधिकारी कति क्युट हो। मम्मी आउनु भएको छ, बाबा आउनु भएको छ? खै बाबा कता हुनुहुन्छ? बोलाउ बाबालाई, बोलाउ त अगाडि। तर तिमी जतिको क्युट हुनुहुन्न होला बाबा त।
बाबा मम्मी आउनुहोस्।
अनि तिमी एक्लै हो कि दिदीबहिनीहरू हुनुहुन्छ?
दिदी र दादा।
ए हुनुहुन्छ, दाँत झरिसकेछ नि त। धेरै धेरै धन्यवाद। अब हामीले हजुरहरूको प्रस्तुति राख्ने तयारी गरिरहेका छौँ। अब यही नेपाली चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। यही चलचित्रको गीत टल टल टल्किने औठी सुनाइको बोलको गीतमा हाम्रो पल शाह लगायत उहाँको इन्टायर टिमको प्रस्तुति राख्दैछौँ। त्योभन्दा अगाडि म सबैजनालाई यहाँ अगाडि गइदिनु अनुरोध गर्दछु। ओके, सबैजना हाम्रो पत्रकारज्यू, क्यामराम्यानज्यूहरू, स्टेजमा बस्नुभएका सम्पूर्ण अतिथि कलाकारज्यूहरू कृपया तल गइदिनु होला। उहाँहरूको जम्बो टिम हुनुहुन्छ यो डान्सको लागि यो स्टेजमा, यो स्टेज खाली गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो गोपालजी यहाँले सबै यो कोअर्डिनेसन गरिदिनु होला, कृपया सबैजनालाई तल पठाइदिनुहोस् प्लिज, म अनुरोध गर्दछु। पलजीले चाहिँ हाम्रो टिम ठुलो छौँ, त्यसैले सबैजनालाई तल पठाइदिनु होला रूपाजी भनेर मलाई अघि नैदेखि जानकारी र अनुरोध गरिरहनु भएको छ।